राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र धोका हो, धोका हो, धोका हो, गणतन्त्र धोका हो, धोका हो, धोका हो। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। गणतन्त्र धोका हो, ज्ञानेंद्र शाही जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ज्ञानेंद्र शाही जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, ज्ञानेंद्र शाही जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। ज्ञानेंद्र शाही जिन्दाबाद, ज्ञानेंद्र शाही जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। ज्ञानेंद्र शाही जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, राप्रपा जिन्दाबाद, ज्ञानेंद्र शाही जिन्दाबाद, ज्ञानेंद्र शाही जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद।
समय बोल्नका लागि समय दिनुभएकोमा उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रम राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन हाम्रो भातृ सङ्गठनको यस चितवन जिल्लाको क्षेत्रीय अधिवेशनका कार्यक्रमका सभापति महोदयज्यू र यसै गरी महामन्त्री एवं युवा विभागका प्रमुख इन्चार्ज आदरणीय प्रकाश रिमालज्यू, त्यसै गरी केन्द्रीय सदस्यज्यू र यस युवा विभागका संयोजक अहिले हाम्रो केन्द्रीय सदस्य सुजित केसीज्यू लगायत पार्टीका केन्द्रीय सदस्य, क्षेत्रीय अध्यक्ष, युवक साथीहरूमा सबैमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। अगाडिको साथीहरू बसेनौँ है, तपाईँहरू उभिनु भयो भने पछाडि मान्छे देखेन नि है। हजुरहरू बसौँ, एकजना मात्र मान्छे उभियौँ, अरू सबै बसौँ। हजुर तपाईँहरू पनि बसौँ, त्यो सिट खाली छ हेर्नु त। ल, एकजना मात्र मान्छे उभ्यौँ, हजुर पनि उभ्यौँ, बसौँ त, बसेर गर्न मिल्छ उ त्यहाँ अगाडिबाट हेर्नु त, पछाडि बुवाहरूलाई देख्दैन। सबभन्दा पहिला त अब चितवनमा आउन पाइयो। अब चितवन चाहिँ मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ इतिहास जोडिएको ठाउँ भएको छ। अब यही चितवनमा करिब 4-5 वर्ष अगाडि मलाई ज्यान मार्ने हमला भएको थियो। कसले भने पुष्पकमल दाहाल प्रचण्डजी र उहाँको छोरीले गर्नुभएको थियो काम। तर एउटा मृत्यु भन्ने कुरा चाहिँ के हुन्छ भने मैले भोगेको जीवनमा कसैले मारेर मर्ने चिज होइन। मृत्यु चाहिँ लिखित हुन्छ, कहिले जाने, कुन दिन जाने, कसरी जाने। त्यही भएर कहिलेकाहीँ तपाईँलाई लाग्छ लाग्दैन, टाउकोमा गोली लागेको मान्छे पनि बाँच्या हुन्छ। गोली लाग्नु त टाढा कुरो छोड्नुहोस्, बाथरुममा गएको मान्छे लडेर मर्छ।
त्यही भएर संसारमा भगवान्ले जसरी जन्म दियो त्यसरी मृत्यु हुन्छ। त्यही भएर अहिले के छ भने तपाईँले कसैलाई मारौँला, कसैलाई काटौँला, कसैलाई नराम्रो गरौँला भनेर तपाईँले सोचेर केही हुनेवाला छैन। त्यही भएर मृत्यु सत्य हो, एक फेरि सबै मर्नुपर्छ। यो संसारमा कोही पनि जीवित हुँदैन। यो संसारको रीति नै हो, जन्मेपछि मृत्यु सत्य हो, एक दिन मर्नै पर्छ। तर कसैलाई दुःख दिनु हुँदैन। दुःख दिएपछि जसलाई तपाईँले जिस्क्याउनु भयो त्यही मान्छे भोलि बाघ बनेर तपाईँलाई नै मृत्यु मरण गर्न पनि पछाडि पर्न सक्ने अवस्था हुन सक्छ। त्यो भगवान्को खेल हो। त्यो भए हुनाले चितवनमा आइएको थियो, तपाईँहरूसँग आइयो, बसियो, धेरै पटक कुराकानी गरियो। आज मैले विशेष गरेर तपाईँहरूसँग कुरा गर्न चाहेको विषयवस्तु के हो भने हाम्रो अधिवेशन छ, यसको शुभकामना छ। हामी अरूभन्दा अलि फरक छौँ। तपाईँहरू यति धेरै मान्छेहरू हुनुहुन्छ। अब धेरै मान्छेले कुरा के गर्छन् भने हाम्रो पार्टी बनेन भन्लान्, कसैले कसैले ओडाको चुनाव जितिएन भन्लान्, कसैले सङ्घको चुनाव जितिएन भन्लान्, चुनाव जित्ने मान्छेले पनि मन्त्री हुन पाइएन भन्लान्, मन्त्री भएका मान्छेले मुख्यमन्त्री बन्न, प्रधानमन्त्री बन्न पाइन भन्लान्, प्रधानमन्त्री भएका मान्छेले राष्ट्रपति बन्न पाइन भन्लान्। राष्ट्रपतिलाई पनि के लाग्दो भने मर्दासम्म राष्ट्रपति हुन पाइदिए भए कस्तो आनन्द हुन्थ्यो भनेर सोच्दा होला। त्यही भएर यो प्रगतिको विवरण लामो छ। तर हामीले सोच्ने कुरा के हो भने अलि पार्टीभन्दा हामीले माथि उठ्न आवश्यक छ। अहिले देशको अवस्था के छ? यो देशमा को सुरक्षित छ? आज म बिहान हेटौँडा भएर आएँ, अलिकति चिया खाउँ भनेर एउटा होटलमा, होटलभन्दा पनि एउटा सामान्य त्यो कटेज जस्तो थियो, सायद त्यो ठाउँ पनि के हो थाहा छैन मलाई, त्यहाँ छिर्यौँ हामी, यहीँ अगाडितिर, करिब करिब यहाँभन्दा 10 किलोमिटर उतातिर होला, 10-15 किलोमिटर। त्यहाँ छिर्दै गर्दा कोही पनि हाम्रो पार्टीको मान्छेहरू थिएन। मैले सोधेँ त्यहाँ कसलाई भोट हाल्नु भन्दाखेरि कसैले काङ्ग्रेसलाई हालेका थिए, कसैले रासपालाई हालेका थिए, कसैले एमालेलाई भोट हालेका थिए, एकजना पण्डित त एमालेको आउनु भएको थियो। एकैछिन मान्छेहरूको भिड जम्मा भयो। त्यसबाट मान्छेले आफ्ना पीडा सुनाउन थाले। मैले 11% ब्याजमा बैङ्कबाट ऋण लगेको, मलाई 18% पुर्यायो। म बिरामी परेँ, मेरो घरबार सकियो र आज ब्याङ्कको भोलि लास्ट किस्ता तिर्दैछु। अब म सडकमा आउन बाध्य भएँ भनेर एकजना मान्छेले कुरा सुनायो। आज यो देशमा सबैको अवस्था त्यस्तै छ। न यो देशमा व्यापारी सुरक्षित छ। जागिर खाने मान्छेलाई सोध्नु, तपाईँ शुद्ध तलब खाएर बाँच्न सक्नुहुन्छ भनेर सोध्नु त। शुद्ध तलब खाएर बाँच्यो भने आज यो देशमा कोही पनि जागिर गर्ने मान्छे सुरक्षित छैन। पुग्छ? ल भन्नुहोस्, नेपाल सरकारको, नेपाल प्रहरीको इन्सपेक्टरको तलब कति हुन्छ? ल काठमाडौँमा कोठा लिनु पर्यो रे, 25,000 घरको भाडा। सरकारी स्कुल सबै खत्तम भइसक्यो, राजाले बनाइदिएका स्कुल यी गणतन्त्र कि भणतन्त्र केका नाममा, सङ्गठन कि भङ्गठनका नाममा पुरै ध्वस्त बनाइसके। अब छोराछोरी प्राइभेट स्कुलमा पढाउनु पर्ने बाध्यता छ, आज बाध्यता छ। प्राइभेट स्कुलमा पढाउँदा कति जान्छ? 10,000 भन्दा तल त फिसै आउँदैन, दुईजना बच्चा बच्ची छ भने। 25,000 भाडा, 10,000 बच्चा बच्चीको फिस, खानासाना बच्चा बच्चीलाई गर्ने हो भने 15,000 गयो। ल कति गयो? 25 10 35, 35 र 5 40,000 गयो। अलिअलि खाना पऱ्यो, 10-15 हजारको त एक महिनामा खाना पनि पर्ला। गयो भने कति गयो? 10,000 गयो, 50,000 गयो। अनि त्यसपछि अलिकति काहीँ बिरामी भयो भने अलिकति फोनसोन गर्नु पर्ला, बाइकमा तेल हाल्न पऱ्यो, 10,000 अरू गयो भने कति पऱ्यो? 60,000 गयो। अलिकति काहीँ नास्ता सास्ता गर्नु भने 5,000 गयो, 65,000 गयो। अनि इन्सपेक्टरको तलब 65,000 हुन्छ। आज शाखा अधिकारीको हुन्छ। ल नेपाल प्रहरीको एकजना सिपाहीको कुरा गरौँ, एकजना राष्ट्र सेवकको कुरा गरौँ, कति छ तलब? 32, 33, 27 कति छ होला, त्यति होला। दुईजना छोराछोरी म पढाउँछु, राम्रो शिक्षा दिन्छु, मलाई बिरामी भने उपचार गर्छु भनेर पाउँछ? सक्छ? पत्रकार आज तपाईँको गुलामी नगरिकन, कोही भ्रष्टाचारीसँग नमिलिकन शुद्ध तलबमा म काम गर्छु भनेर पत्रकार बाँच्न सक्छ यो देशमा? सक्दैन। किसान बाँच्न सक्छ? मनक्के म माछा उत्पादन गर्छु, तरकारी उत्पादन गर्छु, मह उत्पादन गर्छु, म मनग्गे बेचेर आम्दानी गरेर मेरा छोराछोरी पाल्छु भन्यो भने किसान भोलिपल्टका दिन रुनुपर्ने अवस्था छ। अस्ति हामीले कृषि कार्यक्रम गर्दाखेरि सुनेको व्यथा हो। आज किसान सुरक्षित छैन, प्रहरी सुरक्षित छैन, राष्ट्र सेवकहरू सुरक्षित छैनन्, व्यापारी सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, शिक्षक सुरक्षित छ? पार्टीको कार्यकर्ता बन्यो भने बिचरा त्यो शिक्षकलाई त्यही ठाउँ राख्छ, पार्टीको कार्यकर्ता बन्यो भने यसरी सरुवा गर्छ कि आज स्थानीय तहमा दिएको छ हामीले शिक्षा। हेर्नु त कस्तो छ, कस्तो छ, एकछिन सम्झिनुहोस् त। 8 क्लास पास गरेको गाउँपालिका अध्यक्ष हुन्छ, मास्टर डिग्री गरेको प्राविको अथवा माविको हेडमास्टरलाई त्यसको हातमा डटपेन र कलम हामीले दिएका छौँ संविधान बनाएर, त्यसलाई जे मन लाग्यो त्यही गर्छ। अनि राम्रोसँगै विद्यालय पढाउन नसक्ने पार्टीका भतुवा कार्यकर्तालाई लगेर शिक्षकमा भर्ना गरेको छ। अनि शिक्षक सबै बिगारेको भने शिक्षक सुरक्षित छ यो देशमा? यो देशमा न पत्रकार सुरक्षित छ, न शिक्षक सुरक्षित छ, न राष्ट्र सेवक सुरक्षित छ, न व्यापारी सुरक्षित छ। सिर्फ सुरक्षित छ त तस्कर र माफिया मात्र सुरक्षित छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। हामीले यो निकासका लागि हामीले लाग्नुपर्छ। यो पार्टी किन बनाएको? पार्टीको मिनिङ के हो? दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेका एउटै विचार र सिद्धान्त मान्ने समूहलाई नै पार्टी भन्छ। यो पार्टीको मतलब कसलाई मन्त्री बनाउने, कसलाई सांसद बनाउने, कसलाई वडाध्यक्ष बनाउने मात्र होइन। यो देशको मेरुदण्ड हो। देशको समग्र विकासलाई परिवर्तन गर्ने मान्छेहरूको समूहलाई पार्टी भन्छ। तर आज यसलाई अलग ढङ्गले परिभाषित गरिएको छ। अब हाम्रो यो माग ल मानौ, अहिले हामी 14 जना सांसद छौँ, भोलि ल साह्रै राम्रो गरौँला, अत्याधिक राम्रो गरौँला, 50 जना सांसद आउला। के तपाईँको बालबच्चाले निःशुल्क पढ्न पाउँछ? के तपाईँको बाटो गतिलो बन्छ? समग्र देशको कुरा गर्दैछु मैले, कुनै निर्वाचन क्षेत्रको होइन। केही राष्ट्र सेवकहरूले मजाले म सरकारले दिएको तलब खाएर राष्ट्रको सेवा गरेर कोही कसैको अगाडि शिर नझुकाएर मैले मेरा बच्चा बच्ची पाल्न सक्छु भनेर छातीमा हात राखेर देशको सेवा गर्न सक्छन्? गुलामी नगरी, अर्काको चाकरी नगरी, एनजिओ आइएनजिओको डलर नखाएर स्वतन्त्र कलम चलाएर मैले आज मेरो पेट पाल्छु भनेर पत्रकारले भन्न सक्छ? यहाँ सिट सङ्ख्या बढाउनु मात्र ठुलो कुरा होइन, तर आज जनताले सिट सङ्ख्या बढाउनुलाई नै परिवर्तन सम्झेका छन्। यो चाहिँ दुःखलाग्दो कुरा हो, सबभन्दा ठुलो कुरा। भने हामीलाई आमूल देशमा शिक्षा, स्वास्थ्य, रोजगार, बाटो, हरेक मान्छेको जीवनको ग्यारेन्टी दिनका लागि यो पार्टीमा आबद्ध के गर्छौँ हामी थाहा छ तपाईँलाई? यो कसरी गर्ला नि यिनीहरूले भनेर सोच्नु भएको, केही गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। म जन्मेको 2048 सालमा, मलाई थाहा पनि छैन शेरबहादुर देउवा यो देशको गृहमन्त्री बने, प्रधानमन्त्री बने पनि थाहा छैन पहिलोपटक, राजा बने त अलिअलि याद छ मलाई। आज मेरो बुवाको स्वर्गवास भइसक्यो। मेरो बुवा जन्मिँदाखेरि यिनीहरू राजनीतिक सत्तामा थिए, बराबरी भयो। कतिपटक लन्च हान्ने हुने, 7 पटक, 8 पटक, 9 पटक, 10 पटक, 5 पटक। अब गिनिज बुकमा नाम लेखाएको छ कि प्रधानमन्त्री भइरहने। तपाईँ हामी केमा खुसी थाहा छ? होइन होइन, अस्ति त प्रचण्ड प्रधानमन्त्री थियो, आज केपी आयो खराब भयो। होइन, प्रचण्ड खराब थियो, केपी आयो ठिक भयो। बास तपाईँहरू यसैमा छ। करिब करिब 35 वर्षदेखि यो देशमा बहुदलीय व्यवस्था आएपछि, संसदीय व्यवस्थाबाट प्रधानमन्त्री चुन्ने व्यवस्था आएपछि बरु मर्लान्, यिनीहरू पद छोड्न तयार छैनन्। यिनीहरूलाई देश विकाससँग कुनै मतलब छैन। किन छैन भने यो व्यवस्थाका कारणले छैन। लु गरौँ त, ल केपी ओली प्रधानमन्त्री हुने, शेरबहादुर नै हुने, प्रचण्ड नै हुने, कोही हुने, ल केही गर्नु पर्दैन। तिमीहरू सांसद बनेर प्रधानमन्त्री बन्न पाउँदैनौ। देशभरि 3 करोड जनता छन्, प्रत्यक्ष निर्वाचित जनता कहाँ जाने? यो चितवनको क्षेत्र नम्बर 1 का जनताले पनि देशको प्रधानमन्त्री को बनाउने भनेर भोट हाल्ने अधिकार ल्याउने, देशभरि जनताको टोटल मतको 50% भन्दा बढी भोट ल्याउने, तिमी प्रधानमन्त्री बन भनेर घोषणा गरौँ। यिनीहरूको जमानत जफत भएन छ भने ल त्यो दिन म मान्छ उनीहरू। यिनीहरूले त पुरा संविधान बनाएर, नीति बनाएर यी मर्दासम्म तपाईँको देशको सत्ता र शक्तिमा हाली मुहाली गर्ने कानुन बनाउने। अनि तपाईँ हामी जस्ता कार्यकर्ता के भन्ने, ए यो त गतिलो थियो, यो त भएन, ए अर्को नयाँ पार्टी आयो, यो भएन, के हुने हो? आँसु खायो भने के हुने?
के हुने हो? एउटा अर्को घर थप्यो, एउटा अर्को इट्टा थप्यो, हुने काहीँ के हो? ल मैले जितेँ, अहिले संसदमा आवाज उठाउँछु, अलिअलि काम भयो होला। अनि हामी एक दुईजना सांसदले जित्दैमा अनि देशमा आमूल परिवर्तन भयो?
भएन,
कोही पत्रकारले आज स्वतन्त्र भएर लेख्न पायो?
भएन।
कोही शिक्षकले आज राजनीतिक नियुक्ति नलिएर मजाले आनन्दले आफ्नो क्षमताले आफ्नो पेट भर्न सक्यो? कोही किसान आनन्दले बाँच्न सक्यो? अनि के को राजनीति? राजनीति के को? म सांसद भइन भने मेरो सट्टा अर्को मान्छे हुन्थ्यो, कोटा त खाली जाँदैन थियो नि त। तर परिवर्तन के भयो? यहाँ आज हरिजी हुनुहुन्छ, हरि ढकाल हुँदा पनि के भयो? यहाँभन्दा अगाडिका पाण्डेजी हुँदा पनि के भयो? एउटै त हो। अब पाण्डेसँग तपाईँ रिसाउनु भएको थियो अलिअलि, अलिअलि हरि ढकालसँग खुसी हुनुभएको छ, कोही रिसाउनु भएको छ, भोलि अर्को आउला, हुने के हो? त्यो भएको हुनाले अहिले हाम्रो उद्देश्य भनेको सांसद पद लिने, म नयाँ हुँ भन्दै त्यतिकै भाषण गर्दै दौडिने कराउने होइन। हाम्रो उद्देश्य भनेको देशको आमूल परिवर्तनका लागि यो देशको व्यवस्था परिवर्तन नै हो। व्यवस्था परिवर्तन नहुँदा अवस्था परिवर्तन हुँदैन। मैले अब कति यो भाषामा तपाईँलाई बुझाउन सकेँ सकिनँ तपाईँलाई होला, अझ सरल भाषामा तपाईँलाई बुझाउन मन थियो मलाई। अमेरिकामा के भयो अस्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति एउटा आउने बित्तिकै देशमा कति कुरा परिवर्तन भयो भन्नु त।
हो, वास्तव।
त्यो राष्ट्रपतिले निर्णय गर्छ, कसैले रोक्दैन, मजाले निर्णय गर्छ, कार्यान्वयन गर्छ, आफ्नो कार्यकालसम्म काम गर्छ। हाम्रा त प्रधानमन्त्रीले निर्णय गरेर अदालत आउँछ दौडेर कुटुङ टुङ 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 गरेर, अनि मुद्दा हाल्छ एउटाले, रोकि नै हाल्छ, कामै हुँदैन। अनि प्रधानमन्त्री कोसँग डराउनु पर्छ? हेर्नुहोस् हाम्रो देशमा कस्तो व्यवस्था छ। ल अब हामी त अहिले प्रधानमन्त्री छैनौँ, उदाहरणका लागि मानौँ मै प्रधानमन्त्री भयो भने म बलराम दाईसँग डराउनु भएको अब कसरी म बताउँछु। बलराम दाई हुँदैन, अलग अलग हो। कोही एउटा शिक्षकले गलत काम गर्यो, मैले कारवाही गर्दै अरे, ल त्यो शिक्षक आएर बलराम दाईको घरमा आउँछ पहिला। अहिलेको त्यही हो व्यवस्था यो देशको। बलराम दाईको आएर के भन्छ? ए बलराम दाई, तिम्रो मान्छेले मलाई कारवाही गर्यो, तिमीलाई के हो, म भोट हाल्ने, तँलाई छोडिदिउँ कि के गर्नु दाई भन्छ। अब बलराम दाईले के गर्नुहुन्छ? यहाँबाट निर्वाचित को सांसद छ त्यसलाई भन्नुहुन्छ, ए त्यो ज्ञानेन्द्र शाहीले साह्रै नराम्रो काम गर्यो, मेरो मान्छेलाई कारवाही गर्यो। मैले उदाहरण दिएको है, अब म त छैन। अनि त्यो सांसदले आएर म कहाँ भन्छ, तिमीले त यो मान्छे कारवाही गर्नुहुन्थ्यो, गर्नु भएन भने म गर्दिनँ भनेर मेरो समर्थन फिर्ता भन्छ, मेरो मन्त्री पद भनेर चरित्र गयो। यस्तो किसिमको घटिया व्यवस्था ल्याएर यो देश बन्छ। त्यही होइन, यी अघिल्का गुन्डाहरूले मान्छे कुट्दाखेरि केपीहरूले कारवाही गर्न नसकेका कारण त्यही हो,
हो,
कारण त्यही हो नि।
हो।
यो देशमा यस्तो किसिमको घटिया व्यवस्था, संसारका मान्छेलाई बेकाउने व्यवस्था ल्याउने मान्छेलाई यो देशमा महान पुरुष। संसारको सबभन्दा ठुलो व्यवस्था के हो? जनताको भोट हो कि होइन? यो देशको प्रधानमन्त्री केपी ओलीलाई तपाईँले भोट हाले हो?
होइन, होइन।
हो कि होइन? यहाँ केपी ओलीका कार्यकर्ता त पत्ता साफ बनाएको हो कि नै? हराएको हो कि होइन? हराएर केही फाइदा भयो? अनि शासन गर्ने केपी ओली भयो त यहाँ। प्रचण्डजी चितवनबाट डराएर पुच्छर लुगाउँदै गोर्खा भाग्या हो कि होइन? अनि तपाईँले भोट हालेर केही फरक हो? प्रचण्ड त प्रधानमन्त्री भइगयो त, केही भयो? यस्तो किसिमको व्यवस्थाले देश बन्दैन। त्यही भएर अब राप्रपाको उद्देश्य जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्यायौँ भने उसले यो देशको शासन 5 वर्ष निर्धक्कका साथ गर्छ, राम्रो काम गर्यो फेरि दोहोरिन्छ, राम्रो काम गरेर जनताबाट जमानत प्राप्त भएर फेरि बाहिर हुन्छ। यस्तो किसिमको व्यवस्था हामीले ल्याउनुपर्छ। अनि त्यसपछि आउँछन् नि यिनीहरू लड्न चुनाव, आऊ खुला च्यानल हो, केपी ओली आऊ, प्रचण्ड आऊ, शेरबहादुर आऊ, को को आउने सबै हामी नै आउँछौँ ल, जसले जित्यो जित्यो, केही टाउको दुखाइ उनीहरूले जिते पनि हामी स्वीकार्छौँ, हामीले जिते तिनीहरूलाई स्वीकार्छौँ।
हो, छैन।
अहिले त के चुनावै नजित्नु पर्ने मन्त्री खान लाग्यो, यस्तो पनि व्यवस्था भइसकेको छ। प्रधानमन्त्री हुनलाई माधव नेपालले चुनाव हारेर पनि प्रधानमन्त्री भइदियो यो देशको चट्टैले, के भएर यस्तो देशको व्यवस्था हो यो। सांसदै नआउनुपर्ने प्रधानमन्त्री हुन खिलराज रेग्मी राष्ट्रिय सभाको अध्यक्ष, मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री भइदिए, एउटा न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाइदिए। अझ तपाईँलाई के भन्छ, यो त गणतन्त्र हो, जनताको बोल्ने अधिकार हो, जनताको मतदानको अधिकार हो भन्छ नि। तपाईँ तल भेडा जस्तो बसेर पटपट ताली पिटेर बाख्रा र भेडाभन्दा माथिल्लो गतिलो सोचै छैन। त्यही होइन, जनताबाट निर्वाचित यदि गणतन्त्रको व्यवस्था गर्ने हो भने खिलराज रेग्मी कसरी प्रधानमन्त्री भयो त यो देशको?
हो।
उहाँले चुनाव जित्या हो, बाबुराम भट्टराई जस्तो एकजना मान्छेले आफू हट्ने भएपछि टिका लाएर हटाइदियो। अनि माधव नेपालले देशभरिका जनताले चुनाव हराए, हराए पनि के बाल र सामान्यवादीमा परेर देशको प्रधानमन्त्री नै बन्यो। अब आज अधिकांश सांसदलाई चुनाव पनि जित्नु पर्दैन, पार्टीलाई सहयोग गर्ने, नेताको नजिक बस्ने, सामान्यपातिक हुने, मन्त्री पड्काउने। उदाहरणलाई दुईजना हेर्नु, एउटा नारायण काई श्रेष्ठ हेर्नुहोस् त, जीवनमा कहिले वडा अध्यक्ष जितेको छैन, यो देशको गृहमन्त्री पटक पटक। अर्को डिपी अर्याल हेर्नु त, राष्ट्रिय स्वतन्त्र पार्टीका बिचरा दुई पटक मन्त्री भयो, वडा सदस्य जितेको छैन। बरु हाम्रो वडा अध्यक्षले बढी भोट ल्यायो होला तिनीहरूभन्दा। अब अर्को हेर्नुहोस्, डाक्टर प्रकाश महत हेर्नु त, अर्थमन्त्री हुनुभयो देशको, बिचरा आजसम्म मैले अस्ति रेकर्ड हेरेको वडा अध्यक्ष एक फेरि लडिएको थियो, जमानतै जफत भएको थियो। अनि आजु राणा हेर्नुहोस् त, अहिले आहा राष्ट्रिय भाउजू हेर्नु त कस्तो, अघिल्लो पटक चुनाव लडान् जनताले जमानत जफत गराइदिए। अब अहिले सिङ्गो देशको प्रधानमन्त्री त्यसले चलाइरहेको छ। ल त, अनि जनतालाई के भन्छ, यो त गणतन्त्र हो है, यो बोल्न पाउने अधिकार हो, लेख्न पाउने अधिकार हो, घोटाल्न अधिकार। अनि तपाईँ तल बसेर पटपट ताली पिट्ने, यस्तो किसिमले देश बन्छ। वास्तविक गणतन्त्र त्यो हो, देशको कार्यकारी प्रधानमन्त्री जनताले चुन्नुपर्छ। त्यो गणतन्त्रको खातिर हामीले लड्न पर्ने अवस्था आएको छ। वास्तविक त्यो प्रजातान्त्रिक व्यवस्था भनेको। हामीले देशका लागि अब सङ्घर्ष गर्ने बेला भएको छ। हामी किन गर्दैछौँ भने देशको सुशासन कायम गर्ने, भोलि युवाहरूको भविष्य तय गर्ने भने हामीले यो बाटो, ट्याक्सी व्यवसायीहरू, गाडी व्यवसायीहरू, साराको व्यापार बिजनेस अगाडि बढ्छ। अनि हाम्रा दाजुभाइहरू पोछा लाउन आज दुबई, कुवेत, कतार जानुपर्छ। हामी त के गरिरहेछौँ भने सुनको कचौरा हातमा लगेर सडकको किनारमा बसेर भिख मागिरहेका छौँ। यी भिखारीले भिख माग्न हामीलाई बाध्य बनाएका छन्। यसलाई चिर्नका लागि तपाईँ कार्यकर्ताहरू तयार हुनुपर्छ। तयार हो? हामीले यसरी अगाडि बढ्नुपर्छ। हामीले त्यत्तिकै मागेका होइन। हामीले प्रचण्डले त्यो यसो यसो हात गरे भरमा मान्छे उचाले होइनौँ, यसको पछाडिको भविष्य छ भनेर हामीले देखाएका छौँ। इकोनोमी छ भने आज संसारको कुनै पनि देश भाषणले अगाडि बढ्ने होइन, त्यो देशको अर्थव्यवस्थाले अगाडि बढ्ने हो। कस्तो छ सिङ्गापुर? यतै छ। आज सिङ्गापुरमा फेरिमा जाऊ भनेर त सबै नेपाली भाषा हो, थाहा नै हामी किन त्यो देश बलियो भयो त? त्यो देशले आफ्नो इकोनोमी र अर्थव्यवस्थालाई बलियो बनायो। इजरायल कत्रो छ? यत्रो छ। इरान जस्तो देशलाई तह लगाएर राखेको छ, किनकि त्यो देशको अर्थव्यवस्था बलियो छ। टाढा जानु पर्दैन, बेलायत कत्रो छ, नेपाल बराबरै छ करिब करिब। आज त्यो देश विश्वभरिको शक्ति केन्द्र छ। संसारको कुनै पनि देश बन्ने भनेको व्यापार र बिजनेस र त्यो देशको अर्थव्यवस्थाले हो, मार्क्सवाद र लेनिनवादका भाषणले होइन। स्वयं जर्मनमा जन्मेका मार्क्स, जर्मनमा मार्क्सको साडीसम्म छैन, मतलबै गर्दैनन् जर्मनमा। अनि नेपालमा चाहिँ काहीँ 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 उनका जेठा बुढा छोरो भए जस्तो गरेर ल्याएर पूजा राख्छन् कोठा। हाम्रो सिद्धान्तै गलत भयो, हाम्रो बाटो नै गलत भयो। जे जे बाटो तपाईँहरूले गलत गर्नु, अब बाटो बिराउने बेला होइन। सही बाटोमा मार्गदर्शन गरेर यो देशमा शिक्षा निशुल्क, गुणस्तरीय शिक्षा हामीलाई निशुल्क चाहिन्छ, हामीले कर तिरे बापत। स्वास्थ्य चाहिन्छ, हामीले कर तिरे बापत। बिजुली चाहिन्छ, हामीले कर तिरे बापत। रोड चाहिन्छ, हामीले कर तिरे बापत भनेर जनतालाई बुझाउन मात्रै सक्यौँ भने यी दलालहरूले लुट्न पाउँदैनन्। या त मार्क्स र लेनिनको नाम लिएर लुटिराखेका छन्, यिनले लुट्नै पाउन। यिनीहरू बङ्गलादेशी शेख हसिना भागे जसरी भागेनन् भने त्यो दिन मर्दको छोरो होइन, यिनीहरू भाग्छन् त्यो। तर त्यो बुझाउन हामीले सकिरहेको छैनौँ, त्यो हामी छर्न सकिरहेको छैनौँ। त्यो भएर कोही पनि नआत्तिनु। पार्टीभित्रको कुरामा केही छैन। यो पार्टीमा के गरेछन् भने घरमा काम गर्ने मजदुरलाई लगेर यिनीहरूले नेता बनाइदिएछन्। अब त्यो मजदुरलाई त के हुन्छ, पार्टी बनोस् नबनोस् बाउ मतलब आमो नेताले जे भन्यो त्यही मान्ने हो। त्यो आउन अब त्यो हुँदैन पार्टीमा, अब हुँदैन पार्टीमा, पटक्कै हुँदैन। ज्ञानेन्द्र शाहीको पनि विरोध गर्न पाउने अधिकार छ, पार्टी अध्यक्षको विरोध गर्न। सुजित केसी चित्त बुझेन भने त विरोध गर्न पाइन्छ। यही मञ्चमा बसेर मान्छे मलाई चित्त बुझेन भने मजाले विरोध गर्न पाइन्छ। तर विरोध गरेका आधारमा कसैले पनि दोष राख्नु हो। के कारणले विरोध गर्यो त? मैले केही गलत काम गरेँ कि त्यही भएर मेरो विरोध गरेको भने हामीले सोध्नुपर्छ। कसैले अहिले ज्ञानेन्द्र शाही तेरो क्याब मन परेन भने म भन्नुला नि त, मेरो बुवाको स्वर्गवास भएर त्यही भएर सेतो क्याब लाएँ भनेर भन्नुला नि त। कसैले तेरो चस्मा मन परेन भने म आँखा देख्दिनँ अलिक टाढाको त्यही भएर लाएँ भन्नु।
हो, यो विचारको अभिव्यक्ति स्वतन्त्रता यो पार्टीमा जीवन्त छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हिजो के गरे कस्तो गरे बाल्लै मतलब छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र बोल्न पाइन्छ, आफ्नो अभिव्यक्ति राख्न पाइन्छ, आफूले चाहेको उम्मेदवार चुन्न पाइन्छ। यो अधिकारका साथ हामी अगाडि बढ्छौँ।